तेस्रो दिनमा दर्शकहरू हामी अर्थमन्त्री, पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको घर हेर्न सक्छौँ। उनको घरमा जुन प्रकारले चाहिँ उनलाई भ्रष्टाचारी भनेर चाहिँ आगो लगाइएको छ, हेर्न सक्नुहुन्छ। विष्णु पौडेलको यो केही सामानहरूलाई चाहिँ आगो लगाइएको छ। अहिले गेट बन्द गरिएको छ भने हेर्न सक्छ पुरै घर उनीहरूको चाहिँ पुरै चाहिँ आगोले नष्ट भएको छ। उनलाई लखड्दै उनी भागेका थिए अनि त्यसपछि खोलामा लगेर मानिसले चाहिँ जिन्जी समूहले चाहिँ उनलाई चाहिँ कुटपिट गर्दै दृश्य सामूहिक सञ्जालमा भाइरल भइरहेको थियो। यहाँ हेर्न सकिन्छ। र देशको लागि जनताको लागि काम नगर्दाखेरिको अवस्था यहाँ हेर्नुहोस्। भैँसेपाटीमा जो विष्णु पौडेल एकदम साधारण किसानको छोरा थिए, उनी बुटोलको स्थानीय वासी थिए। अहिले भैँसेपाटीमा करोडौँको महल बनेपछि जनता आक्रोशित भएर उनको घर यसरी जलाएको तपाईँले देख्न सक्नुहुन्छ। पुरै हेर्न सक्नुहुन्छ, चारैतिर हेरौँ। उनी यहीँबाट जुन बेला चाहिँ आगो लगाएको छ त्यसपछि उनी यो पछाडिको भागबाट चाहिँ मोटरसाइकलमा उनी भागेका थिए। हामी त्यो स्थान पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ पुरै उनको बेडरुमसम्म ढुङ्गा पुगेको छ, पर्दासम्म आगो लगाएको छ। उनी भागेको स्थान यहीँबाट हो, हेर्न सक्नुहुन्छ। उनलाई जनताले भाग्न पनि दिएनन्, पछाडिको भागबाट मोटरसाइकल लिएर उनी भागेका थिए। यो विष्णु पौडेलको घर भैँसेपाटीमा रहेको, ल हेर्नुहोस्। यसरी चाहिँ जनताको पक्षमा र जनताको आवाज नसुन्दा र आफ्नो हुङ्कार गर्जनाको अवस्था यस्तो भएको हामी देख्न सक्छौँ।